안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। र आजको कक्षामा मैले विशेष गरी अहिले परीक्षा चलिरहेको छ म्यानुफ्याक्चरको दोस्रो चरणको, र यो म्यानुफ्याक्चरको परीक्षामा धेरैभन्दा धेरै अहिले पहिलो सिफ्टमा पनि यो ग्राफहरू मध्येको यो वृत्तचित्र साथै स्तम्भहरू त्यसै त्यो नक्साहरू आइरहेको थियो भने यो लटमा पनि त्यस्तै आइरहेको छ। र यो हप्ताभरि आएका प्रश्नहरू के कस्ता थिए त भन्नेलाई मैले समेटेर यहाँ लिएर आएको छु। ल, यसलाई हामी हल गर्दै जानेछौँ। र एक नम्बरमा रहेको छ यो किसिमको, र यो वृत्तचित्र हो, यसलाई क्रेफ भनेर पनि भनिन्छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला। ल, दबाउनु भयो होला। अब हामीले सुरु गरौँ। थाउमुल हाङ्गुक सारामदुरी मङ्नन ख्वाइरी छोसा हान फ्यो इम्निदा भन्छ। थाउम भनेको दिइएको, हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले, मङ्नन मक्ता भनेको खानु, मङ्नन खाने, ख्वाइरुन त्यो फलफुलहरूको, छोसाहान फ्यो इम्निदा एउटा सर्वेक्षण गरिएको हो, एउटा सर्वेक्षण हो, तालिका हो भनेर भन्छ। हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले खाजाङ मानी मङ्नन ख्वाइरुन मुअसिम्निका, यो कुरालाई ध्यान दिनु पर्यो। सबैभन्दा मानी धेरै, सबैभन्दा धेरै खाने, कोरियनहरूले खाने त सबै कुरा फलफुलहरू खाने भए, तर सबभन्दा धेरै खाने फलफुल चाहिँ कुन हो भनेर चाहिँ रोज्न लगाएको छ। हाङ्गुगिन मानी मङ्नन ख्वाइल, कोरियनहरूले धेरै खाने फलफुल छ, धेरै मध्येको पनि अझ धेरै कुन हो रोज्नु पर्यो हामीले। यो खिउल भनेको योभन्दा अलिकति धेरै नै रहेछ अरूको तुलनामा। फोदो अङ्गुर, सागुवा स्याउ, फे नस्पति, फोक्सुङ्गा आरु, खाम हलुवा बेद र खिथा भनेको अन्य कुराहरू। र यो मध्ये सबैभन्दा धेरै कुन छ भन्दा यो खिउल भन्ने नै छ, सुन्तला हो। खिउल भनेको सुन्तला, सुन्तला हो। र खिउल भनेर चाहिँ यसरी यसमा चाहिँ लाउनु पर्यो। फे होइन, खाम होइन, फोदो पनि थोरै छ होइन। अब तपाईहरुलाई परीक्षा दिने बेलामा ठ्याक्कै यही नआए तापनि यही किसिमको आउने हो। सबैभन्दा बढी रोज्नुहोस् भन्ला, यहाँ कपडाका प्रकारहरू आउला, यो जुत्ता किन्ने मान्छे यति, मोजा किन्ने मान्छे यति, गलबन्दी किन्ने यति, टी सर्ट किन्ने यति, बेल्ट किन्ने यति, यही किसिमले चाहिँ आउने हो। प्यान्ट किन्ने यति भनेर सबैभन्दा बढी कुन छन् भनेर रोज्ने हो। त्यही भएर छङदाबुन इबन इम्निदा। ल, त्यसै गरी आजको 2 नम्बर प्रश्न छ। यहाँ भनिएको छ छनन छियाछल यगे इसुम्निदा। म अहिले भूमिगत रेलमा स्टेसनमा छु, सबवेमा छु। सौल आफाथे खार्यामेन, त्यो जाने ठाउँ कहाँ हो त? सौल आफात हो। त्यो सौल आफातमा खार्यामेन जाने हो भने म्यद्ब्यान छुलगुरो नागाया हाम्निका, कति नम्बरको त्यो गेटबाट बाहिर निस्किनु पर्छ होला, निस्किनु पर्छ भनेर सोधेको छ। यसमा अब हामीले ठ्याक्कै पत्ता लगाउने चाहिँ सौल आफात भन्ने बित्तिकै अब हामीले त्यसैमा हेर्ने हो, ध्यान खिच्नु पर्यो कहाँ छ त, यहाँनिर छ सौल आफात भन्ने कुरा छ। अब गेट नम्बरहरू छ यहाँ 8 number, 7 number, 6 number, 5 number, 3 number, 4 number, 1 number, 2 number. अब हामीलाई चाहिएको के हो त? यो सौल अपाट हो भनेपछि यहाँ जाने गेट त कति हो? यो 6 नम्बर हो। सिधै पनि एन्सर आइसक्यो। हामीलाई अब दायाँ बायाँ हेरेर बुझिराख्नु पर्ने चाहिँ, भुलिराख्नु पर्ने चाहिँ भएन। सिधै चाहिँ 6 नम्बर हो भने यो साम्बनमा चाहिँ 6 नम्बर भनेर यसरी चाहिँ रोज्ने। त्यही पनि अरू पनि यसो हेर्ने हो भने जस्तै सौल मोथेल भनेर भनेको हुन्थ्यो भने यो 8 नम्बरमा, 8 नम्बर गेटबाट हो। यदि यहाँ ख्याङछल छ प्रहरीकोमा जानु छ भन्थ्यो भने यो 2 नम्बरको हुने भयो। यदि यता ख्याङनाम आफातमा जाने भन्थ्यो भने 1 नम्बर गेट भयो। त्यसै गरी यता खुक्चे फिल्थिङमा जाने हो भने 3 नम्बर छुल्गु भयो। र अब यता अन्य कुराहरू खाङनामका कुराहरू पनि छन्, योमा चाहिँ केही पनि छैन, यो 4 नम्बरवालामा केही पनि छैन र यो खाङनाममा हो भने फेरि यो 5 नम्बरबाट जानु पर्यो। यसरी हामीले एन्सर पत्ता लगाउने हो। यसमा 1 भन्छ, 1 नम्बर चाहिँ यता अन्तै जानेछ, यो खाङनाममा छ, भएन। साम भन्छ, 3 नम्बर पनि मिलेन, 6 नम्बर सही एन्सर भयो र 8 नम्बर भन्छ, 8 नम्बर पनि मिलेन, 8 नम्बरबाट त यता साउल होटलमा जाने हो। त्यही भएर छङदाबन साम्बन इम्निदा। यसरी हामीले सजिलैसँग एन्सर पत्ता लगाउन सकिन्छ। तपाईहरु नआत्तिनुहोस्, फाइनलमा पनि त्यस्तो गाह्रो क्वेसनहरू आउँदैन, सजिलो खालकै नै आउँछ। एक दुईवटा थोरै घुमाएको होला, त्यसमा ध्यान दिन सक्यो भने पास हुन सकिन्छ है त। ल त्यसै गरी अब आजको 3 नम्बर प्रश्न हेरौँ। 3 नम्बर प्रश्न, अब यो 3 नम्बरमा के छ त? 한국 사람들이 좋아하는 한국 음식을 조사했습니다 भनेर भन्छ। विदेशी वैगुक सारामदुरी भनेको के हो त? विदेशी मानिसहरूले छोआनन मन पराउने किसिमको 한국 음식 कोरियन खानाको एउटा सर्वेक्षण हो र 한국 사람들이 त्यो कोरियन मानिसहरूले खाजाङ छोआनन सबैभन्दा बढी मन पराउने 한국 음식은 कोरियन खाना 무엇입니까 के हो भनेर भन्छ। अब यहाँ विभिन्न किसिमका खानाहरूको नाम दिएको छ। अगाडि फलफुलको दिएको थियो, मैले भनेको थिएँ फेरि कपडाको दिन सक्छ भनेर। त्यसै गरी यहाँ खानाको दियो, कसैलाई खेलकुदको बारेमा चाहिँ दिन सक्छ, कसैलाई पढ्ने कुराको बारेमा दिन सक्छ, यस्तै यस्तै विभिन्न किसिमको आउने भयो। मात्र हामीले फर्म्याट चाहिँ बुझ्नु पर्यो, यस्तो आउँदा के गर्ने भन्ने खालको। अब यहाँ भनिएको छ हाङ्गुगिन छोवाहानन हाङ्गुक उम्सिक, ए वैगुगिन, खालि मलाई हाङ्गुगिन भन्न आउँदो रहेछ। वैगुगिन छोवाहानन हाङ्गुक उम्सिक, यो विदेशीहरूले मन पराउने कोरियन खाना। अब यो प्रकारहरू पर्सेन्टहरू छ र यो पर्सेन्ट जहिले पनि 100मा नै हुन्छ, मैले भनिराखेको छु तपाईहरुलाई 100मै हुन्छ र त्यसैलाई भागा लगाउने हो। अब यहाँ भनिएको छ वैगुगिन सारामदुरुले छोवाहानन हाङ्गुक उम्सिकको छोसा हो र वैगुकसँग खाजाङ भनेको सबैभन्दा मन पराउने, धेरै मन पराउने हेर्ने हो हामीले, अरू केही हेर्नु पर्दैन। यहाँ फुलखोगी 21% छ, अरू चाहिँ 10%, 7%, 13%, 17% भनेको त हामीलाई चाहिने कुरा त 21% नै हो, सबैभन्दा धेरै यही हो भनेपछि यो के हो त? फुलखोगी हो। अब फुलखोगी कतिमा छ त? 3 नम्बरमा छ है। ट्याक्क 3 नम्बरमा लाग्यो भने अरू चाहिँ यसै पनि तिनवटा फालिहाले, छङदावन साम्बन इम्निदा। तर तपाईलाई जहिलेसुकै यहाँ बढी नै मनपर्ने खाजाङमा छोवा आनन्द नै भनेर नभन्ला, एकदम कम मनपर्ने सबैभन्दा थोरै मनपर्ने भनेर सोध्यो भने त त्यो बेलामा त यहाँ यो सबै मध्येको त 7% खिम्छिचिके भन्ने छ, हो यसलाई रोज्नु पर्यो। यदि दोस्रो नम्बरमा धेरै भन्यो भने यो 21 छ पहिलोमा, त्यसै गरी यो 17 भनेको चाहिँ दोस्रो नम्बरमा छ, हो यसलाई रोज्नु पर्यो। त्यसै गरी तेस्रो नम्बरमा भन्यो भने यो 21 पहिलो, 17 दोस्रो र यो 13 भन्ने चाहिँ तेस्रो रहेछ भनेपछि हो यसरी रोज्नु पर्यो। र सबैभन्दा कमको दोस्रो भन्यो भने सबैभन्दा पहिलो कम चाहिँ 7 भयो भने त्योभन्दा 10 भयो, कमको दोस्रो भन्ने कुरा आयो भने त्यो बेलामा चाहिँ यो 10 भन्ने चाहिँ मान्दु वा फिन्देतक भन्ने चाहिँ रोज्नु पर्यो। ल यसको चाहिँ एन्सर 3 भएको छ। त्यसै गरी अब आजको 3 नम्बर प्रश्न, अब यसमा पनि के छ त? थामफ्यो मुजिखुसिए छनवा थोङवाराङल नाथानेन गसिमिदा भनेर भन्छ। तल दिएको चाहिँ तालिका मिजिखुजीले छनवा थोङवाराङ त्यो फोन गरेको एउटा तथ्याङ्क हो भनेर भन्छ, तथ्याङ्कको कुरा हो। र छनवा खाजाङ मानी सायङान छुङ योइरुन अन्जेमनिका सबैभन्दा बढी फोन गरेको बार कुन हो भन्छ, खाजाङ मानी भन्छ, यही हो। सरासर सबैभन्दा ठुलो स्तम्भ यसमा छ भने त यो बार चाहिँ पक्कै पनि खुम्मियोइल हो। खुम्मियोइल भनेको शुक्रबार हो, 3 नम्बरमा छ है। यति सजिलै फ्याट्टै एन्सर पत्ता लगाउन सकिहालिन्छ, खुम्मियोइल हो। अब सुयोइल होइन, ओरियोइल होइन, इरियोइल होइन। तर सबैभन्दा कम फोन गरेको दिन भनेर पनि सोध्न सक्छ, त्यो बेलामा यो कमको रेसियो हेर्नु पर्यो, यो 5 छ, ओरियोइल छ। यसरी हामीले एन्सर रोज्ने हुन्थ्यो। अब अरू कुरामा त्यसो भुलिरहनु पनि परेन। छङदाबन साम्बन इम्निदा। अब यहाँ एउटा अलिकति फरक प्रकृतिको आयो, के छ त यसमा 4 नम्बरमा के छ यसमा भन्दा उन्हेस त्यो ब्याङ्कदेखि वैगुक थोनुल हाङ्गुक थोनुरो फाक्कुरियाको आम्निदा। अब त्यो ब्याङ्कमा गएर विदेशी पैसा, वैगुक थोन भनेको विदेशी पैसा जुन देशको पनि हुने भयो अन्य देशको, र त्यो विदेशी पैसालाई डलर होला नेपाली होला जुनसुकै अब डलर पैसा अथवा अरू देशको रियल कुनैलाई हाङ्गुक थोनुरो त्यो कोरियन मुद्रामा नै फाक्कुरियाको आम्निदा सटै गर्ने विचार गरेको छु। अधिरो खाया आम्निका कहाँ जानुपर्छ भन्छ। अब पैसा साट्नको लागि जाने हो भने त यो सङ्गुम भन्छ, रेमिट्यान्स, रेमिट्यान्स भनेको त पैसा पठाउनु हो, पठाउने कुरा त भएन। दुईमा भन्छ एगुम भनेर भन्छ, एगुम आधा छगुम आधा भनेको त बचत गर्नु, डिपोजिट गर्नु हो। अब बचत गरेर पनि भएन, आफूले साट्नु छ। थेछुल भनेर भन्छ ऋण लिनु, अब आफूसँगै छ पैसा त साटेर चलाउने हो, त्यसलाई ऋण लिनको आवश्यकता छैन, त्यही भएर यो तिनवटा त मिल्दै मिलेन। अब यो चारमा चाहिँ वान्जन भन्छ, सटही भनेकै पैसा साट्ने हो, वान्जन आधा भनेको पैसा चाहिँ साट्ने हो। अब पैसा साट्ने हो भने त यही ठाउँमा जानु पर्यो, वान्जनमा जानु पर्यो। त्यही भएर 4 नम्बर छङदावन सावन इम्निदा, यसरी हामीले एन्सरहरू पत्ता लगाउनु पर्यो। ल त्यसै गरी अब 5 नम्बर प्रश्नमा जाउँ आजको। यहाँ भनिएको छ एउटा यो हस्पिटलको बारेमा उपचार गर्न कहिले पाउने भन्ने एउटा अन्य सूचना दिएको छ। अब यस्तो प्रश्न पनि हेर्नु पर्यो, अलिकति ध्यान दिएर हेर्नु पर्यो। यहाँ भनिएको छ थाउमुन फ्याङोने छिर्यो सिगानी अन्य फान इम्निदा। दिएको अस्पतालको छिर्यो भनेको त्यो उपचारको समय सिगान, त्यो समयको अन्य फान एउटा जानकारी हो, जानकारी बोर्ड हो। र थामछुङ छिर्योरुल फदाल्सु इन्नन सिगानन अन्जे इम्निका भनेर सोधेको छ। र दिएको उपचार मध्ये पनि, उपचार हामीले लिन सकिने मध्ये पनि हामीले चाहिँ कहिले चाहिँ उपचार लिन सकिन्छ ठ्याक्क भनेर चाहिँ यहाँ चारवटा अप्सन छ। त्यो टाइमलाई चाहिँ हामीले उपचार पाइने चाहिँ हामी गयो भने उपचार गर्न पाइने कहिले हो भनेर टाइम छुट्याउनु पर्यो। र मेन कुरा प्रश्नले के भन्यो भन्ने बुझ्नु पर्यो। छिरियरुल फादल्सु इन्नन, उपचार पाउने चाहिँ कहिले हो भनेर सोधेको छ। यसैमा अब तपाईँलाई अर्को प्रश्न तपाईँलाई आउन सक्छ, आराम गर्ने अथवा बिदाको दिन चाहिँ कहिले हो यो हस्पिटलको भन्ला, यो हस्पिटलको खाना खाने टाइम चाहिँ कहिले हो भनेर भन्ला। त्यसरी चाहिँ हामीले सबैभन्दा पहिला प्रश्नले के भनेको छ भन्ने कुरा बुझ्नु पर्यो। र यहाँ दिएको छ छिर्यो अन्य उपचार हुने समयको जानकारी। फ्यङ्गिल भन्छ, फ्यङ्गिल भनेको त काम गर्ने दिन हो। अब काम गर्ने दिन कहिलेदेखि हो त भन्दा ओरियोइल सोमबारदेखि खुम्योइल भनेको शुक्रबारसम्म हो। यो सोमबारदेखि शुक्रबारसम्ममा हामी हस्पिटलमा उपचार लिन गइयो भने ओजन बिहानको 10 बजे खोल्दो रहेछ, 10 बिहानमा जाँदा पाइएन, र ओहुको 6 बजे दिउँसोको चाहिँ 6 बजे यो बन्द भइहाल्दो रहेछ। यो बिचमा चाहिँ हामी चाहिँ उपचार लिन पाइयो। अब यहाँ अप्सन 1मा भनेको छ ओरियोइल ओजन आहोप्सी 9 बजे भन्छ। अब ओरियोइलमा 9 बजेबाट 10 बजेबाट बल्ल खुल्छ भनेपछि यो 9 बजे त हामीले उपचार लिन पाइँदैन, यो बन्द नै हुन्छ। यो 1 नम्बर त यसै पनि मिलिहालेन। अब यहाँ 2मा छ मोग्योइल ओहु यदल्सी। मोग्योइल भनेको कुन हो त? बिहिबार हो। बिहिबार पनि यो खुमियोइलकै बिचमै पर्यो, यो ओरियोइल र खुमियोइलको बिचमै पर्यो। त्यो दिन पनि ओहु भन्छ, फेरि बेलुकाको 8 बजे अरे। अब ओहुमा त 6 बजे नै बन्द भइसक्छ भने 8 बजेसम्म त कसरी चाहिँ खुल्ने भयो त? उपचार त पाइँदैन हामीले, यो त 6 बजे नै बन्द हुन्छ। हामी यहाँ त 8 बजे जाने हो भने त ढोका बन्द भइसक्छ, उपचार पाउन सकिएन, यो पनि मिलेन। अब छमसिम सिगान यो दिउँसोको यसको खाना खाने टाइम चाहिँ ओजन बिहानको यल्सी 10 बजे देखि ओहुको 2 बजे भनेर भन्छ। यसमा त टाइपिङ चाहिँ अलिकति मिस्टेक गरेको, यो 10 होइन, यो 1 मात्रै हो है। खासमा चाहिँ यो 1 बजे भन्न खोजेको हो क्या, किन भन्दा 10 बजेबाट त यी बल्ल चाहिँ खुल्दैछ, खुल्ने बित्तिकै खाना खाएन चालु गर्ने भन्ने हुँदैन। बल्ल के हो त यो, ए सरी है मैले यहाँ हेरेको रहेछु, त्यही पनि ओहुको 1 बजे हो माथिल्लो है छमसिम सिगान चाहिँ ओहुको 1 बजे ठिकै रहेछ, मैले यहाँ तल हेरेको रहेछु। ओहुको 1 बजेबाट ओहुको 2 बजे त्यो छमसिम सिगानमा पनि बन्द हुन्छ, त्यो बेला हामी गएर पनि उपचार पाउन सकिँदैन। अब यहाँ भन्छ थोयो इल चाहिँ शनिबार चाहिँ ओजन बिहानको 10 बजे खुल्दो रहेछ शनिबार गयो भने, र दिउँसोको त 2 बजे नै बन्द भइहाल्दो रहेछ, 2 बजे पछि गएर चाहिँ बन्द हुन्छ, काम भएन। भनेपछि यहाँ भन्यो है थोयो इल शनिबार ओहु दिउँसोको हान्सी 1 बजे, यो 2 बजे बल्ल बन्द हुन्छ भनेपछि त यहाँ त मिल्ने कुरा भयो। भनेपछि यसमा चाहिँ हामीले उपचार पाउन सकिने भइयो एउटा। अब 4मा पनि हेरौँ, इरियो इल यहाँ के छ त छमसिम सिगान अप्सुम भन्छ, यो दिनमा चाहिँ छमसिम सिगान चाहिँ छैन अरे। र इरियो इलमा चाहिँ शनि आइतबारमा चाहिँ खोङ्यो इल सार्वजनिक बिदा हो अरे, हिउजिन भन्छ, बन्द हुन्छ भन्छ। भनेपछि इरियो इलको ओहु 2 बजे होइन, इरियो इलमा त जति बजे नै गए पनि उपचार पाउन सकिँदैन, यहाँ त अझ 2 बजे भनेर भनेको छ। इरियो इलमा कतिखेरै पनि पाइँदैन, त्यो बन्द हुन्छ, त्यही भएर यो पनि कट्टा खायो। र छङदाबन साम्बन इम्निदा यसरी हामीले चाहिँ पत्ता लगाउनु पर्यो। यहाँ अप्सनको कुरा के छ र माथिको कुरा के छ दुईटालाई चाहिँ जुदाउनु पर्यो है त। ल अब 96मा छ, 96मा अब यहाँ के भनेको छ त हेरौँ है त। थाउमुन ख्यङसान नाम्दो भनेर भन्छ, तल दिइएको चाहिँ ख्यमसाङ नाम्दो छियगे साल्गो इन्नन ओइगोगिन खुल्लो जाए इलानन सिगानन छोसाहान खसिम्निदा भनेर भन्छ। दिएको त्यो ख्यमसाङ नाम्दो क्षेत्रको के हो त, त्यो एरियामा त्यो क्षेत्रमा साल्गो इन्नन बसोबास गरिरहेका ओइगोगिन खुल्लो जाए त्यो मजदुर विदेशी मजदुरहरूको इलानन सिगान काम गर्ने समयको एउटा छोसा हो, एउटा सर्वेक्षण हो। र फ्यो तालिकामा थेहान, त्यो तालिकामा चाहिँ थेहान त्यो बारेमा सल्म्याङहान माच्ची आनन यहाँ तल दिएको कुरामा व्याख्या गरिएको कुरामध्ये माच्ची आनन खसुल खोरु सिप्सियो अलिकति नमिल्ने यहाँ भयोभन्दा फरक कुरा के हो भन्छ। अहिलेसम्म मिल्नेमा पनि बढी मिल्ने चाहिँ खोजेका थियौँ, सबैभन्दा धेरै थियो भने अब नमिल्ने खालको भनेको छ, यस्तो कुरा पनि आउन सक्छ। र अब हामीले सबैभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो त, अप्सन हेर्नु पर्यो। यहाँ त दिएको कुराहरू त यहाँ छँदैछ, यसलाई चाहिँ अप्सन हेरेर जुदाउने हो हामीले। र हारुए दिनमा यल सिगान इसाङ इलानन सारामी छिलसिप फ्रोजुम थोएमनिदा भन्छ। एक दिनमा यो हारुए दिनमा 10 घन्टाभन्दा बढी, 10 घन्टा बढी काम गर्ने मानिसहरू इलानन साराम काम गर्ने मान्छे 70% जति चोम भनेको है छुम 70% जति हुन्छन् भनेर भन्छ। अब यहाँ हेर्दाखेरि काम गर्ने मान्छे 10 घन्टा काम गर्ने भनेका त यो 10 देखि 12 कैमा कुरा पर्यो, यो 8 देखि 10 मा पर्यो, यो 8 देखि 8 भन्दा पनि यहाँ कममा पर्यो, यिनीहरूको चाहिँ कुरै आएको छैन। यो चाहिँ 12 घन्टाभन्दा बढी छ, यो पनि मिल्ने कुरा भएन। भनेपछि यहाँ 10 देखि 12 मध्ये अथवा 8 देखि 10 मध्येको कुरा यो दुईटालाई हेर्दाखेरि 70% भन्छ। 70% हो त, यहाँ त के हो त यो 21 हो, अनि 8 देखि 10 मा मध्ये पनि 21 पर्यो र यता पनि कति पर्यो त यो 40 पर्यो भने कि 10 देखि 12 मा यो 10 कै तुलनामा हुने कुरा पनि ठ्याक्कै 40 पर्यो। भनेपछि यो 40 र 21 लाई जोड्दाखेरि चाहिँ कति भयो त 60 भयो। अब यसरी गर्दा त 60 मात्रै भयो भनेपछि यो तरिकाले पनि यो 10 कालाई गन्न पाइएन, मिलेन। अब यताबाट हेर्ने हो भने यो 10 देखि 12 को 40 छ, यता यो पनि 10बाट माथिकै पर्यो, 10 देखि 12 भनेको। अब यता चाहिँ यो 12 भन्दा माथि पनि त 10 घन्टाभन्दा आखिर माथि नै हो, भनेपछि यो 29.6 भनेको झन्डै 30 भयो। अब 40 र 30 भनेको त टोटल 70% भयो हो। 70% छ भनेपछि यो चाहिँ मिल्ने कुरा रहेछ, हामीलाई नमिल्ने कुरा चाहिएको हो, त्यही भएर यसलाई पनि कट्टा। अब 2 नम्बरमा हारुए दिनमा यदल सिगान इहारो इल्हानन सारामुन फालफुरो पुन इम्निदा भनेर भन्छ। यो एक दिनमा 8 घन्टा भन्दा पनि इहा अलिकति कम काम गर्ने मान्छे 8% पुनमान भनेको 8% मात्रै हो भन्छ है। ए यदल सिगान इहा 8 कम गर्ने मान्छे फालफुरो 8% भनेको छ, यो पनि मिल्ने कुरा भयो, तर हामीलाई त नमिल्ने कुरा चाहिने हो, आनिन खस चाहिने हो। त्यो भएर अब अर्को अप्सन हेरौँ। अब 3 नम्बरमा हेरौँ, यी छियगे यो एरियाको क्षेत्रको खुल्लोजा छुङ कामदारहरू मध्ये छलबान भनेर भन्छ। छलबान भनेको आधा भनेको हो। हारुए यदल सिगान इरुल हाम्निदा ठ्याक्कै आधाले चाहिँ कति घन्टा त 8 घन्टा मात्रै काम गर्छन् भनेर भनेको छ। र यो वृत्त मैले अघि पनि भने जहिले पनि यो पर्सेन्टमा 100मा हुन्छ र छलबान भनेको आधा हुनको लागि 50% हुनै पर्यो आधा हुनको लागि। र यो 50% त यहाँ कुनै पनि छैन र नभए पनि फेरि यहाँ अझै तोकेको छ कि कसले त 8 घन्टावाला, 8 घन्टावाला भनेको त कति छ, जम्मा 8% छ भनेको 8%लाई आधी भन्न त पाइएन। अब यो 8 देखि 10 मध्येकोलाई यो 21 र 8 जोड्दाखेरि पनि आधी पुग्दैनन् भनेपछि यो चाहिँ नमिल्ने कुरा भयो, हामीलाई चाहिएको नै नमिल्ने नै कुरा हो। यसलाई चाहिँ यसरी एन्सर टिक लगाउन सकियो, छङदाबुन साम्बन इम्निदा। अब त्यही पनि यो 4 नम्बरको पढौँ। यो 4 नम्बरमा के रहेछ, यी छियगे यो एरियाको क्षेत्रको खुल्लजाचुम यो मजदुरहरू मध्ये सामसिफ्रो चुमी 30% जतिले हारुए एक दिनको फान इसाङुल इल हाम्निदा एक दिनको पनि आधा काम गर्छन् 30%ले भनेर भन्छ। एक दिनमा कति हुन्छ त 24 घन्टा हुन्छ, 24को आधा कति हो त 12 घन्टा हो। भनेपछि 12 घन्टाभन्दा बढी चाहिँ 29.6% भनेको 30को नजिक नजिक हो भनेपछि त मिल्ने कुरा भयो नि त। सामसिक चुम भनेको 30% जति भनेको 29.6 30% जति हो, यो पनि मिल्ने कुरा भयो, तर हामीलाई नमिल्ने कुरा चाहिएको हो। कहिलेकाहीँ मिल्ने कुरा भन्यो भने यसरी ठ्याक्क मिलेको चाहिँ एन्सर हुने भयो छङदाबन साम्बन इम्निदा। हस् त आजको लागि यति नै गरौँ र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरूको लागि तपाईले हाम्रो नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्न चाहन्छु। धन्यवाद।